शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरवगान, एकताको गौरवगान।
म यति बेला बालज्योति माध्यमिक विद्यालय हेटौँडा 5 मा रहेको यो विद्यालयको प्राङ्गणमा आइपुगेको छु। यो विद्यालयमा सिकाइका वैकल्पिक तरिकाहरूमध्ये अहिले चाहिँ प्यारेन्ट्सहरू आफै आफ्ना बालबालिकाहरूको गृह कार्य गर्ने कपी बोकेर आउनुहुन्छ र त्यसपछि यहाँका शिक्षकहरूले चाहिँ बालबालिकाहरूलाई एक हप्तासम्म पुग्ने गरी होमवर्क दिएर पठाउनुहुन्छ र ती विद्यार्थीले घरमा बसेर गरेका होमवर्कहरू विद्यालयमा परीक्षण हुने गरेका छन्। त्यो फरक खालको अभ्यास लागेर आज म यो विद्यालयको यो प्राङ्गणमा त्यही विषयवस्तु बुझ्नको लागि यहाँ आइपुगेको छु। सर नमस्कार। अहिले यहाँको विद्यालयमा चाहिँ बालबालिकाहरूलाई विद्यालयमा नबोलाएर उहाँका अभिभावकहरूलाई बोलाएको भन्ने खबर सुनेको छु र उहाँहरूले यो सिकाइको वैकल्पिक तरिकालाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ अलिकति जानकारी गरिदिनुहोस् न।
अहिले नेपाल सरकार शिक्षा मन्त्रालयले पनि वैकल्पिक विधिबाट शिक्षण सिकाइ सञ्चालन गर्नु भनिरहेको छ। त्यसमा उसले 5वटा विकल्प दिएको छ। अब हामीले अनलाइन हुनेहरूलाई अनलाइनबाट गरिराखेका छौँ, अनि रेडियो टिभीबाट सम्भव हुनेलाई रेडियो टिभीबाट गरिराखेका छौँ, अनि कुनै पनि विकल्प नभएको, टिभी पनि नभएको, रेडियो पनि नभएको त्यस्ता अभिभावकहरूलाई चाहिँ हामीले अल्टरनेट आज एक दिन बोलाएर 2 दिनको होमवर्क पठाउँदै 2 दिनपछि फेरि होमवर्क ल्याउने गरी अनि गरिरहेका छौँ। जस्तो हामीले नर्सरी, एलकेजी, युकेजी, 1, 2 सम्मको लागि चाहिँ होमवर्क 2 दिनलाई होमवर्क दिने, 2 दिनपछि होमवर्क ल्याइदिनुहुन्छ, अनि फेरि यहाँ हामीले अर्को होमवर्क तयार गर्दै आउँछौँ, त्यो लानुहुन्छ, अनि फेरि अर्को 2 दिनपछि त्यो होमवर्क ल्याइदिनु भएको हुन्छ, पहिला होमवर्क चेक गरेर कपी पठाएको हुन्छौँ। त्यसरी अल्टरनेट गरेर होमवर्क ल्याउने लाइन गरेका छौँ। उनीहरूलाई पनि एकै दिन बोलाउँदैनौँ, एउटा क्लासको बढीमा 8 देखि 10 जनालाई बोलाउँछौँ। त्यो पनि कतिलाई बिहान बोलाउँछौँ, कतिलाई दिउँसो बोलाउँछौँ। त्यो नि टाइम फरक पारेर एकचोटि भित्र छिर्दाखेरि 5-10 जना, बढीमा 15 जनाभन्दा बढी अभिभावकहरू नहुने गरी अनि त्यसरी गरिरहेका छौँ। धेरै त अनलाइन क्लासहरू।
विद्यालयका प्रधानाध्यापकको यस्तो कुरा सुनेपछि म सम्बन्धित शिक्षकहरू रहेको ठाउँमा नै पुगेँ। खासमा उहाँले कसरी यो गृह कार्य दिनुहुँदो रहेछ अथवा उहाँले त्यहाँ के गर्नुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्नेछु। नमस्कार। अहिले खास यहाँ के गर्दै हुनुहुन्छ?
हामीले विद्यार्थीहरूलाई होमवर्क दिएर घरमा पठाउने, घरमा इन्भल्भमेन्ट भइरहोस् भनेर होमवर्क दिने अनि गरेर लिएर आउनुहुन्छ। प्यारेन्ट्सहरूले आएर कपी दिनुहुन्छ, अनि फेरि 3 दिनपछि फेरि त्यो कपी रिटर्न गर्ने, अर्को कपी, जस कपीको रोटेसन हुन्छ। अनि
मास्कलाई थोरै तल सारिदिनु होला है। अनि यो पहिले बालबालिकालाई कक्षा कोठामा राखेर अध्यापन गराउने विद्यार्थीहरूसम्म जुन कन्ट्याक्टमा पुग्नु भएको छ, यो बिचमा यहाँलाई कतिको फरक लागेको छ, कस्तो महसुस हुँदैछ?
गाह्रो हुन्छ नि बच्चाहरूलाई। यहाँ सानो क्लासमा चाहिँ, स्पेसली सानो क्लासमा चाहिँ गाह्रो नै हुन्छ। ठुलो क्लासमा चाहिँ बच्चाहरूलाई पढ्दा आफैले सेल्फ स्टडी गरेर पनि सक्छन्। यहाँ चाहिँ हामीले क्लासमा नै पढाएर मात्र अगाडि बढाउनु सजिलो हुन्थ्यो होइन। अहिले चाहिँ यो खास चाहिँ अब युकेजी, मेरो क्लास युकेजी भएको हिसाबले चाहिँ एलकेजीको रिभिजन जस्तो कि उनीहरूले यत्रो 2-3 महिना घरमा त्यतिकै बसिरहँदाखेरि सबै बिर्सिसकेका हुन्छन्। अनि अहिले रिभिजन गरेर अनि युकेजीको थोरै अब मात्र कोर्स हल्का मात्र हुन्छ नि, सुरुवात मात्र गर्न पछि आएपछि उनीहरूलाई सजिलो होस्, ह्यान्डराइटिङ पनि मेन्टेन भइरहोस् भन्ने हिसाबले मात्रै दिएको छ।
अब जो नेपाल सरकारले सिकाइका 5वटा विकल्पहरू प्रस्तुत गरेको छ त्यसमध्ये यो एउटा विकल्प कन्ट्याक्ट सेसनमा यहाँले पुगिरहनु भएको छ। मिडियाको पहुँच नपुगेका बालबालिकाहरू भएर यसो गर्नु परेको हो यहाँहरूले?
हो, कसैको घरमा त मोबाइल नै छैन, कोही कोहीको घरमा छ, इन्टरनेट छैन सबैको घरमा सम्भव नभएर हामीले पहिला चाहिँ प्यारेन्ट्सहरूसँग कन्ट्याक्ट गरेका थियौँ। हुन्छ नि, इन्टरनेटको माध्यमबाट जुमबाट अहिले जुमहरूको माध्यमबाट बोर्डिङहरूमा जसरी क्लासहरू भइरहेछन् त्यसको लागि हामीले पहिला कन्ट्याक्ट चाहिँ गरेको हो प्यारेन्ट्सहरूसँग। सबैजनाको घरमा इन्टरनेट थिएन कि पहुँचै थिएन, कसै घरमा एफएम नै छैन, कसै घरमा टिभी नै छैन। अनि त्यो हिसाबले पछि चाहिँ लास्टमा चाहिँ सबैजना सल्लाह गरेर प्यारेन्ट्सहरूलाई कन्भिन्स गराएर अनि यसो गरेको।
अब समुदायमै पुग्न सक्ने अवस्था नरहेर प्यारेन्ट्सहरूलाई नि यहाँ बोलाउनु परेको हो अथवा यहाँहरू आफै समुदायमा पनि जानुभएको छ?
हामीले फोन मार्फत नै सम्पर्क गरेर अनि यहाँ बोलाएर अनि गराएको।
समुदायमा यहाँहरू आफै पुग्न चाहिँ सम्भव नभएको जस्तो निष्कर्ष निकाल्नुभयो।
हजुर, अहिले यस्तो अलि अप्ठ्यारो समय छ नि त, सबैलाई बोलाउन नै पहिला त सुरुमा कन्भिन्स गराएर बोलाउन नै गाह्रो भयो। तराईतिरको अझ प्यारेन्ट्सहरू त आउनु पनि भएको छैन, उहाँ नै हुनुहुन्छ। अनि मैले मेसेन्जरमा उहाँलाई होमवर्क सेन्ड गरेर मेसेन्जर मार्फत पठाउनु भएको छ उहाँले चाहिँ।
जो अहिलेसम्म कन्ट्याक्टमै नआइपुग्नु भएका प्यारेन्ट्सहरूलाई पनि यहाँहरूले कोअर्डिनेसन गरिराख्नु भएको छ।
मेसेन्जर मार्फत होमवर्क पठाउने, उहाँहरूले उहाँबाट गराएर अनि पठाउनुहुन्छ, फोटो खिचेर पठाउनुहुन्छ।
हस्, यहाँको यो कामले निरन्तरता पाओस्। यहाँलाई धेरै धेरै शुभकामना पनि।
हस्, धन्यवाद सर।
विद्यालयमा सम्पर्क कक्षा लिइरहेका मिसहरूसँग मैले कुराकानी गरेँ। यसपछि यो विद्यालयले इन्टरनेटको पहुँच पुगेका विद्यार्थीहरूलाई भर्चुअल गुगल मिटबाट अथवा गुगल एप्लिकेसनबाट पनि कक्षा सञ्चालन भइरहेको रहेछ। म त्यो कक्षा कोठातिर पनि जाँदैछु। उहाँले कसरी यो कक्षा अनलाइन क्लासहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ, आउनुहोस् म यहाँहरूलाई एकैछिन त्यतातर्फ लैजाँदैछु। मिस नमस्कार, यहाँ खास के गर्दै हुनुहुन्छ?
अहिले हामी क्लास लिँदैछौँ।
बालबालिकाहरूलाई अनलाइन मार्फत क्लास लिँदै हुनुहुन्छ।
हजुर, बालबालिकाहरूलाई
सबै विद्यार्थीहरू यो अनलाइन क्लासको पहुँचमा छन् अथवा नपुग्नेहरूलाई नि अन्य व्यवस्था गर्नुभएको छ?
हामीले 100% भन्दा 80% चाहिँ छौँ हाम्रो। अनि त्यसले चाहिँ अब कसै गार्जेन कसै स्टुडेन्टहरूको चाहिँ वाइफाई अभाइलेबल छैन भने हामीले नजिकै स्कुलमा या नजिकै फ्रेन्डहरूलाई सँग जोडेको छौँ।
हस्, म पनि यहाँसँग एकैछिन बसेर यहाँको क्लास हेर्छु है।
ए हुन्छ।
Are you fine? Are you fine? And are you comfortable here or not? Okay, all of you keep silent and active, okay? Okay, now today I am going to take your start chapter 1, computer overview. I think all of you know this, what is computer is, because you are already learned in your previous class. Okay, I ask some students first. So, okay, can you please tell me what is computer?
Computer is an electronic machine which gives information by
Okay, very good. Thank you, Smriti. Now all of you listen carefully. Computer is an electronic machine.
आउनु आउनु,
चस्मा पनि नलाइकन
पर्दैन पर्दैन, नमस्कार सर भन्नुहुन्छ। ल
नमस्कार नमस्कार, ल स्वागत छ यहाँहरूलाई।
ल, अहिले नेपाल सरकारले वैकल्पिक सिकाइ सहजीकरणका विभिन्न उपायहरू अपनाएको छ। त्यसमध्ये यहाँले चाहिँ सिकाइ सहजीकरणको सम्पर्क कक्षा भन्ने खालको कुरा सुनेर हामी यहाँ आएका थियौँ। कसरी यो विद्यालयको सिकाइलाई निरन्तरता दिइरहनु भएको छ यो लकडाउनको अवधिमा?
धन्यवाद सुनिलजी। अहिले हामी अत्यन्तै विषमता, असहजता, अन्यलता, शङ्कै शङ्काको बिचमा हामी गुज्रिरहेका छौँ। शैक्षिक क्षेत्र सबैभन्दा बढी प्रभावित छ। यहाँ लाखौँ विद्यार्थीहरू प्रभावित छन्। यस विद्यालयको हकमा हामीले नेपाल सरकारले वैकल्पिक सिकाइ सहजीकरणका विधिहरूको सन्दर्भमा 5वटा विधिहरू उल्लेख गरे अनुसार हामीले तिनै पाँचैवटा विधिहरू हामीले विभिन्न ढङ्गले एप्लाई गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। केहीको नेट छ, कम्प्युटर छ, सबै कुरा छ, उनीहरू अनलाइनमा पनि रहेका छन्। अब नेट कम्प्युटर नहुनेहरू टेलिभिजन मात्र हुनेहरूले टेलिभिजनबाट चाहिँ हाम्रो सेड्युलका प्रसारित कक्षाहरू, ती कक्षाहरूमा हाम्रो विद्यार्थीहरू सहभागी बनेका छन्। यहाँ चाहिँ यस्तो छ, यहाँको तपाईँहरूले जे कुरा सुनेर कन्ट्याक्ट चाहिँ सेसन चलाएको भन्ने सुनेर आउनुभयो, लगभग धेरै नजिक हुनुहुन्छ तपाईँहरूले सुनेको कुरा। हामीले सम्बन्धित अभिभावक विद्यार्थीहरूको निश्चित कक्षाको निश्चित सङ्ख्या अर्थात् कक्षा 1 को रोल नम्बर 1 देखि 5 सम्म 10 सम्म यस्तो भनेर निश्चित बार, जस्तो आइतबार बिहान 8 देखि 8:30 बजेसम्म ती शिक्षक पनि त्यहीँ राख्ने, ती 5 जना विद्यार्थी आउँछन्, चौरमा लिएर उहाँहरूले जानुहुन्छ र एउटा चाहिँ खास विधि अनुशासनमा कोभिड-19 विरुद्ध अपनाइएका सबै सावधानी अपनाएर हात धोएर सेनिटाइजर प्रयोग गरेर मास्क लाएर फिल्डमा लिएर गएर अनि त्यसपछि उनीहरूलाई होमवर्कको विषयमा, उनीहरूका विषयगत पढाइको विषयमा हाम्रा शिक्षक साथीहरूले कुरा गर्नुहुन्छ, होमवर्क दिनुहुन्छ। फेरि एक सातापछि उनीहरू त्यस्तै सम्पर्कमा आउँछन्। यो सबै कक्षामा हामी बिहान 7 देखि दिउँसो 12-1 बजेसम्म यसो गर्छौँ र यी कामहरू सबै कक्षा कोठा बाहिर चौरमा हुने क्रियाकलापसँग लक्षित छन्। यो अवसर दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
विद्यालयका प्रधानाध्यापक रमेश प्रसाद लामिछानेले वैकल्पिक सिकाइ सहजीकरणको विधिमध्ये कन्ट्याक्ट सेसन चलाएको भन्ने हामीलाई जानकारी दिएपछि हामी उहाँलाई समेत लिएर कन्ट्याक्ट सेसन चलिरहेको स्थान एउटा खुल्ला चौरमा जहाँ विद्यार्थीहरू राखेर शिक्षकले सिकाइ सहजीकरण गरिरहनु भएको थियो, हामी त्यो स्थानतर्फ लाग्यौँ। वंशगोपाल माध्यमिक विद्यालयको आयोजनामा विद्यार्थीहरू विद्यालयभित्र कक्षा कोठामा नभइकन एउटा चौरमा विद्यार्थीहरू बोलाएर सिकाइ सहजीकरण भइरहेको रहेछ।
ल, आजको लागि चाहिँ मैले तिमीहरूलाई यो पेज नम्बर 47 को, हाम्रो किताबको पेज नम्बर 47 को यहाँनिर 15-17वटा जति क्वेसन छ, त्यो क्वेसनहरूको बारेमा हामी चर्चा गर्छौँ र त्यो यो सम्बन्धी तिमीहरूलाई होमवर्क पनि हुनेछ। र यसपछि हामीलाई परेका समस्याहरू चाहिँ अगाडि बढाउँदै जाँदाखेरि हामी इन्डिभिजुअल एक एकजना बसेर मसँग एक एकजना सामाजिक दूरी बनाएर हामी कपीमा पेपरमा सिक्नुपर्ने कुरा सिकाउँछौँ। र यसमा के छ समस्या,
अहिले यहाँले यो खालको सिकाइ सहजीकरण गरिरहनु भएको छ, विद्यार्थीहरूबाट कस्तो प्रतिक्रिया आएको छ? खास यहाँ तपाईँले के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब यो पाठ्यक्रममा तोकिए अनुसारको चाहिँ मैले कक्षा 10लाई चाहिँ शिक्षण सिकाइ गरिरहेको छु। वास्तवमै पनि कक्षा कोठामा सिकाए जस्तो सहज त छैन, तैपनि विद्यार्थीहरू एकदम उत्साहित छन्। लामो समयको अन्तरालपछि विद्यार्थीहरूले केही मात्रामा भए पनि, हप्तामा एउटा मात्रै कक्षा भए पनि मसँग सिक्न पाएका छन्, उत्साहित छन्। लगाव पनि छ बच्चाहरूमा, उनीहरूमा पढ्ने जोस जाँगर मरेको छैन। तर अब हाम्रो अहिले विश्वकै भनौँ न, हाम्रो मात्र नभए विश्वकै यो कोरोना कोभिड-19 को कारणले गर्दाखेरि देखिएको समस्याले सिर्जित हो। यो आशा छ यो चाँडै टुङ्गेर हामी पुरानै पद्धतिमा फर्क्यौँला।
यहाँले विद्यार्थीहरूलाई सिकाइ सहजीकरण त गरिरहनु भएको छ, पक्कै पनि चेन्जेसहरू त आएको होला नै होइन? पहिलाको परम्परागत पद्धति र अहिले फेरि फरक ढङ्गबाट आउँदाखेरि बालबालिकाहरूमा परेको मनोसामाजिक असरलाई यहाँले हेर्नु भएको छ, कस्तो खालको चेन्जेस आइरहेको छ?
अनि वास्तवमै मनोसामाजिक असर धेरै नै परेको देख्छु म। यसको सकारात्मक पक्ष भन्नुपर्दाखेरि एउटा हामी कहाँ शिक्षण पद्धति चाहिँ कक्षा कोठाभित्र शिक्षकलाई प्रमुख राखेर अनि विद्यार्थीलाई सिकाउने वातावरणबाट हामी अलिकति अगाडि बढेको जस्तो लाग्छ। अब विद्यार्थीमा खोजमूलक अनुसन्धान पनि जानुपर्छ, हामी सिक्ने हो भने खोज्नतिर लाग्नुपर्दछ भन्ने खालको एउटा विद्यार्थीमा चेतना बढेको मैले महसुस गरेको छु। त्यो एकदम राम्रो पक्ष पनि हो भने नकारात्मकमा टिप्पणी गर्ने हो भने त धेरै छन्। त्यसमा मलाई एकदम लागेको र हाम्रो सोसाइटी र हाम्रो समाजमा परेको प्रभाव चाहिँ अब कोरोनाको भए एकातिर छँदैछ, त्यसमध्ये पनि अब हाम्रो भोलिको दिनमा के गर्ने हो, हिजोको दिनमा एसईको मुखमा आएर चाहिँ एसई रोक्यो, अब हामीले एसई दिन पाउने हो कि होइन, हाम्रो पढाइ यहीँ टुङ्गिने हो कि अब के हुने हो भन्ने खालको एक खालको भय त छँदैछ।
अब यहाँलाई लाग्छ, मैले बिचैमा रोकेँ पनि, जस्तो अब सिकाइ चाहिँ नयाँ सिराबाट अगाडि बढ्दैछ, यो कोरोना सङ्क्रमण एउटा विश्व महामारीको रूपमा आयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
अब शिक्षकहरू पनि अपडेट हुनुपर्ने, विद्यार्थीहरू पनि सिकाइप्रति थप जागरुक हुनुपर्ने खालको सन्देश यो घटनाले दिएको हो।
बिल्कुल, एकदम बिल्कुल। अब त हामीलाई पनि चाहिँ प्रविधिमा जोडिनुपर्छ र हामी प्रविधिमा उन्मुख नभइकन अब शिक्षा सम्भव छैन भन्ने खालको महसुस चाहिँ शिक्षकले गर्नै पर्ने अवस्था छ।
हस्, मैले यहाँलाई एकैछिन रोकेँ, यहाँको कक्षा पुनः सञ्चालन गर्नुहोला। धेरै धेरै धन्यवाद छ।
हस्।
मेरो नाम सबिना चौलागाई।
तिमी खास यहाँ के गर्न आएको, सरहरूले के गर्नुहुन्छ तिमी यहाँ आएपछि, स्कुल आएपछि?
हप्तामा एकचोटि आएर हप्ताभरि पुग्ने गरी होमवर्क दिनुहुन्छ, पढ्ने, आफूलाई नआएको सोध्ने। हामी सबैजना यसै दूरी कायम गरेरै कानुन नियम पालना गरेरै बसिरहेका छौँ। हामी आफ्नै मर्जीले आएर हप्तामा एकचोटि हप्ताभरि पुग्नेको लागि पढ्ने गरेको छौँ। नआएको सोध्ने, यताउति गरेर दूरी कायम गरेर यस्तै चौरमा बसेर अनि पढ्ने गरेको।
हिजो अस्ति कक्षा कोठामा बस्दाखेरि र यो बाहिर चौरमा आएर पढ्दाखेरि कस्तो भिन्नता हुँदो रहेछ, तिमीलाई कस्तो लागेको छ?
भिन्नता त धेरै नै हुनै थियो। अब चौरमा सरहरूले यसरी बोर्डमा जसरी राम्ररी पढाउन पाउनु भएको छैन, अलिक बुझिने छैन। हिजो अस्ति कक्षा कोठामा बसेर पढ्दा जे होस् बुझेर पढाइन्थ्यो, चौर जस्तो हुँदैन थियो, बोर्ड हुन्थ्यो, लेखेर बुझाउनुहुन्थ्यो। आजको दिनमा अलि समस्या छ, भए पनि त्यही पनि हामी आफ्नो पढाइलाई निरन्तरता दिनको लागि हप्तामा एकचोटि भए पनि विद्यालय आएर हाम्रो पढाइलाई निरन्तरता दिँदैछौँ।
तिमी त क्लास 10मा पढेको मान्छे होइन, अब 10मा आइसक्यो भने एउटा म्याच्योर्ड पनि भइसकेका छौ। यो अहिले कोरोना सङ्क्रमणको अवस्थामा यसरी विद्यालयले नबोलाइदिएको भए हुन्थ्यो कि अथवा होइन, जुन अवस्थामा जसरी सकिन्छ त्यसै गरी भए पनि बोलाएर पढाएकोमा खुसी छौ, के लाग्छ?
म जस्तो अवस्था यस्तो अवस्थामा पनि बोलाएर हाम्रो पढाइलाई निरन्तरता दिनुभएकोमै खुसी छु।
म शिशिर खनाल, कक्षा 10मा पढ्छु, वंशगोपाल स्कुल।
अनि अहिले तिमी खास यहाँ के गर्न आएको हो? यो लकडाउनको अवस्थामा पनि विद्यालय आएको छौ, विद्यालयभन्दा बाहिर छौ, सरहरूको सम्पर्कमा आएको छौ, किन आएको खास?
सर, हामी अब यो फ्युचरको लागि जुन हाम्रो पढाइ अहिलेको लागि चाहिँ रोकिया छ, फ्युचरमा काम लाग्छ भनेर हामीले आफ्नो च्याप्टर नै अगाडि बढाइरहेछौँ र विभिन्न शिक्षाको माध्यमबाट हामी पढि पनि रहेछौँ, घरमै बसेर टिभी हेर्दै।
भनेपछि यो हप्तामा कतिपटक आउँछौ यसरी सरहरूसँग सम्पर्क गर्नलाई?
हप्तामा हामी एकचोटि आउँछौँ आइतबार।
अनि यहाँ आएपछि के हुन्छ खास? सरहरूले सिकाउनुहुन्छ कि तिमीहरू क्वेसन सोध्छौ कि के गर्छौ?
सरहरूले च्याप्टर नै अगाडि बढाइरहेको छ बिस्तारै बिस्तारै, हामी कन्फ्युज भएको क्वेसन सोध्छौँ।
यति बेला अभिभावकहरू वंशगोपाल माध्यमिक विद्यालयको प्राङ्गण छिरिरहेका छन्। उहाँहरू खास किन आउनुभएको रहेछ म उहाँलाई सोध्छु। नमस्कार, यहाँ अहिले खास के गर्न आउनुभयो र साथमा नानी पनि लिएर आउनु भएको छ?
नमस्कार। यो नानी लिएर आएको, होमवर्क दिनलाई सरहरू बोलाउनु भएको, बोलाएपछि होमवर्क लिन आएको।
नानी, तिमीलाई यहाँ सरहरूले होमवर्क दिनुहुन्छ हो? अनि त्यो होमवर्क कहाँ बसेर गर्छौ तिमी?
घरमा।
घरमा बसेर गर्छौ? अनि यो मास्क लाउनुपर्छ भनेर तिमीलाई कसले सिकाएको?
सरहरू सरकारले भन्नु।
हामी ज्योति माध्यमिक विद्यालय पुग्दा त्यहाँका शिक्षकहरूले लकडाउनको समयमा हामीले विद्यार्थीहरूलाई गृहकार्य घरमै पुगेर दिएका छौँ भन्ने सूचना पायौँ। वास्तवमा विद्यार्थीहरू के गर्दै रहेछन् त? हामी शिक्षकहरूको भनाइ सुनेर विद्यार्थीकै घरमा पुग्यौँ। विद्यार्थीहरू यस्तो काम गर्दै रहेछन्।
तिमीले पहिला सुरु छुट्टै यसरी कोन बनाउँछौ हो है। यो कोन बनाइसकेपछि कोनलाई यहाँनिर ट्रेस गर्छौ। त्यसपछि यो कोनको पार्ट कति छ यो भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले यसलाई कटिङ गर्छौँ। प्रत्येकलाई हामीले कटिङ गरेको हो कि यो पेपरलाई कटिङ गर्ने, ट्याक्क अल्टरनेट गरेर सर टाँसिदिने कि सकिन्छ है। अल्टरनेट गरेर टाँसिदिएर हेर्दा त कस्तो राम्रो बन्यो, सकिन्छ नि यो गर्न होइन। त्यसपछि यसको एरिया हामीले सिएससी र पिएससीको जुन कन्सेप्ट छ त्यो अनुसार यसको सिएससी निकाल्नु पऱ्यो भने यल इन्टु बी को कन्सेप्ट अनुसार जाने। यल भनेको यो टोटल भयो पाइ आर इन्टु are भनेपछि पाइ आर स्क्वायर भयो। सर्कलको लागि भयो, सर्कलको टोटल पार्ट लिने हो भने होइन। अब यो कोनको लिने हो भने त यो त केमा जान्छ, यलमा जान्छ नि त। त्यही भएर पाइ आर इन्टु यल गरेर पाइ आर यल गर्ने कि है। यो नेट अफ कोन हुन्छ, कम्प्लिट छ।